नेपालको टी20 विश्वकप यात्रा समूह चरणबाटै बाहिरिनुका 5 मुख्य कारण र खेलाडीहरूको व्यक्तिगत प्रदर्शन। नेपालले तेस्रो पटक आइसिसी टी20 विश्वकप खेल्दा फेरि एकपटक समूह चरणको यात्रामा पूर्ण विराम लागेको छ। सुरुवाती 3 खेलमा लगातार पराजित भएपछि अघिल्लो चरण पुग्ने लक्ष्य पूरा हुन सकेन, तर अन्तिम खेलमा स्कटल्यान्डलाई 7 विकेटले हराउँदै नेपालले 12 वर्षपछि विश्वकपमा पहिलो जित हासिल गर्यो। यस विश्वकपमा 15 सदस्यमध्ये 14 खेलाडीले मैदानमा उत्रिने अवसर पाए, जसमा 5 जनाले त डेब्यू नै गरे। आउनुहोस् प्रत्येक खेलाडीको प्रदर्शनलाई विस्तृत रूपमा हेरौँ। कप्तान रोहित पौडेल। रोहित कुमार पौडेल नेपालका त्यस्ता सफल कप्तान हुन् जसको नेतृत्वमा नेपालले दुई पटक विश्वकप खेल्यो, तर यसपटक ब्याटरका रूपमा रोहितको ब्याटबाट अपेक्षाकृत रन बन्न सकेन। उनले 4 खेलमा जम्मा 83 रन जोडे। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध 39 रन बनाउँदै राम्रो सम्भावना देखाए पनि त्यसपछि उनी क्रमशः इटाली विरुद्ध 23, वेस्ट इन्डिज विरुद्ध 5 र स्कटल्यान्ड विरुद्ध 16 रनमा आउट भए। कप्तानका रूपमा रोहितले सुरुवाती 6 खेलमा हार बेहोरे पनि अन्तिम खेलमा स्कटल्यान्ड विरुद्धको जितले उनलाई व्यक्तिगत रूपमा ठूलो राहत दिएको छ। उनले स्कटल्यान्ड विरुद्ध बलिङमा समेत हात समाउँदै 2 ओभरमा 12 रन खर्चेर 1 विकेट लिएका थिए। उपकप्तान दिपेन्द्र सिंह ऐरी। उपकप्तान दिपेन्द्र सिंह ऐरीका लागि भने यो विश्वकप ऐतिहासिक र सम्झना लायक बन्यो। नम्बर 4 मा ब्याटिङ गर्दै उनले 4 खेलमा नेपालका लागि सर्वाधिक 169 रन बनाए। वेस्ट इन्डिज विरुद्ध उनले बनाएको 58 रन विश्वकपमा नेपाली खेलाडीको अहिलेसम्मकै उच्च व्यक्तिगत स्कोर हो। उनी टी20 विश्वकपमा टेस्ट राष्ट्र विरुद्ध अर्धशतक बनाउने पहिलो नेपाली ब्याटर समेत बने। दिपेन्द्रले इङ्ल्यान्ड विरुद्ध 44, इटाली विरुद्ध 17 र स्कटल्यान्ड विरुद्ध अभिजित 50 रन बनाउँदै नेपालको जितमा मुख्य भूमिका खेले। बलिङतर्फ पनि उनले 4 खेलमा 2 विकेट लिएर आफूलाई पूर्ण अलराउन्डरका रूपमा उभ्याएका थिए। कुशल भुर्तेल। नेपालको सुरुवाती हारमा ओपनरहरूको सङ्घर्ष मुख्य कारण रह्यो, जसमा कुशल भुर्तेल पनि अछुतो रहेनन्। भुर्तेलले 4 खेलमा कुल 78 रन बनाए। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध 29 रनको आक्रामक सुरुवात गरे पनि त्यसपछिका 2 खेलमा 5 र 1 रनमै आउट हुँदा नेपाल दबावमा परेको थियो। यद्यपि चौथो खेलमा स्कटल्यान्ड विरुद्ध उनले आफ्नो आक्रामक शैली फर्किएको सङ्केत दिँदै 35 बलमा 43 रन जोडे, जसमा 1 चौका र 4 छक्का सामेल थिए। आसिफ शेख। अर्को छुटाउनै नहुने नाम अर्थात् अर्का ओपनर आसिफ शेखको प्रदर्शन पनि यो विश्वकपमा औसत रह्यो, अर्थात् ठिकठिकै रह्यो। उनले 4 खेलमा जम्मा 71 रन जोडे। सुरुवाती 3 खेलमा उनले क्रमशः 7, 20 र 11 रन मात्रै बनाउन सके। चौथो खेलमा स्कटल्यान्ड विरुद्ध 33 रन बनाउँदै भुर्तेलसँग राम्रो साझेदारी गरे, तर त्यसलाई ठूलो स्कोरमा बदल्न भने सकेनन्। विकेट पछाडि पनि आसिफ यसपटक खासै प्रभावकारी देखिएनन् र पुरै प्रतियोगितामा मात्र 2वटा क्याच समात्न सफल भए। आरिफ शेख र लोकेश बम। आरिफ शेख जसलाई एक दिवसीय फर्मेटका लागि सुहाउने खेलाडी मानिन्छ, उनले यसपटक टी20मा पनि राम्रो प्रयास गरे। 5औं नम्बरमा ब्याटिङ गर्दै उनले इटाली विरुद्ध 27 रनको महत्त्वपूर्ण पारी खेले पनि वेस्ट इन्डिज विरुद्ध मात्र 2 रनमै आउट भएका थिए। यस्तै यसै संस्करणबाट डेब्यू गरेका लोकेश बमले पहिलो खेलमै जोफ्रा आर्चरलाई लगातार छक्का प्रहार गर्दै 39 रन बनाएका सबैको ध्यान खिचे, तर त्यसपछिका खेलमा उनी 3 र 13 रनमा आउट भएपछि उनको प्रदर्शनमा निरन्तरता देखिएन। गुलसन झा। बायाँ हाते ब्याटर गुलसन झाबाट टोलीले 7औं नम्बरमा ठूलो अपेक्षा राखेको थियो, तर सुरुवाती खेलहरूमा उनी 3 र 1 रनमै आउट भए। चौथो खेलमा स्कटल्यान्ड विरुद्ध 5औं नम्बरमा बढुवा भएपछि उनले दिपेन्द्रसँग मिलेर अभिजित 24 रन बनाउँदै जितसम्म पुर्याए। अचम्मको कुरा त के रह्यो भने गति र उचाइ भएर पनि गुलसनले विश्वकपभर कुनै पनि खेलमा बलिङ गर्ने मौका पाएनन्, जसले गर्दा धेरै प्रशंसकहरू निराश पनि बने। सन्दीप लामिछाने। यो विश्वकपमा अर्को छुटाउनै नहुने नाम हो सन्दीप लामिछाने। नेपालको मुख्य बलिङ हतियार मानिएका सन्दीप लामिछानेका लागि मुम्बईको वाङखेडे स्टेडियम खासै सुखद बनिरहेन। विश्वभरका लिग खेलेको अनुभव भए पनि सन्दीपले 4 खेलमा जम्मा 1 विकेट मात्र लिन सके। इङ्ल्यान्ड विरुद्ध 25 रन खर्चेर 1 विकेट लिएपछि उनी बाँकी 3 खेलमा विकेटविहीन रहे। इटाली विरुद्ध 31 र वेस्ट इन्डिज विरुद्ध 38 रन खर्चँदै उनी यो विश्वकपमा निकै महँगो साबित भए। नन्दन यादव र सोमपाल कामी। मिडियम पेसर नन्दन यादवले आफ्नो पहिलो विश्वकपमा प्रभावकारी बलिङ गर्दै 4 खेलमा 5 विकेट लिए। उनले जोस बटलर र ह्यारी ब्रुक जस्ता ठूला खेलाडीको विकेट लिएर आफ्नो क्षमता देखाए। यस्तै तेस्रो पटक विश्वकप खेलेर कीर्तिमान बनाएका अनुभवी सोमपाल कामीको पुनरागमन लोभलाग्दो नै रह्यो। सुरुका 2 खेलमा बेन्चमा बसेका सोमपालले अन्तिम 2 खेलमा मौका पाएर स्कटल्यान्ड विरुद्ध 35 रन खर्चेर 3 विकेट लिँदै नेपाललाई 12 वर्षपछिको जित दिलाए।
करण केसी, ललित राजवंशी र शेर मल्ल। अनुभवी करण केसीका लागि यो विश्वकप बिर्सन लायक बन्यो। दुई पटक विश्वकप खेल्दा पनि उनी विकेटविहीन रहेर खराब कीर्तिमानको शिकार भए। स्पिनर ललित राजवंशीले इटाली विरुद्ध मात्र एक ओभर बलिङ गर्ने अवसर पाए, जसमा 19 रन खर्चेर उनी पनि विकेटविहीन नै रहे। डेब्यू गरेका मिस्ट्री स्पिनर शेर मल्लले भने इङ्ल्यान्ड विरुद्ध आफ्नो पहिलो ओभरको पहिलो बलमै विकेट लिएर इतिहास नै रचे, तर त्यसपछिका खेलमा उनलाई बेन्चमै राखियो। अन्तिममा नेपाली टोलीले सुपर 8को लक्ष्य राखे पनि सामूहिक प्रदर्शनमा देखिएको कमजोरीका कारण त्यो पुरा हुन सकेन। यद्यपि केही खेलाडीको व्यक्तिगत कीर्तिमान र अन्तिम खेलको जितले आगामी दिनका लागि नेपाली क्रिकेटलाई केही सुधारको मार्ग प्रशस्त गरेको छ।